बिचरी भुन्टी र भूपेन्द्रलाई निकै ठुलो सङ्कट आउने तयारी भइसकेको छ। जब श्रीयालाई त्यो घरबाट भुन्टीले निकालिन्, उनीहरूले निकै ठुलो षड्यन्त्र रच्दैछन् र उता भुवनलाई पनि धेरै कुरा लगाएर भुवनलाई उनीहरूकै पक्षमा बनाइसकेका छन्। बिहे सकिने बित्तिकै भुवन सहर आएपछि अब भुन्टी र भूपेन्द्रमाथि निकै ठुलो आक्रोश पोख्नेछन्। तर आफ्नी श्रीमतीले के गरी र किन गरी, कसरी गरी भन्ने कुरा भने थाहा छैन भुवनलाई। तर यथार्थ कुरा भुन्टीले बताइसकेपछि पक्कै आफू सुध्रिने कोसिस भने गर्नेछन्, किनकि भुन्टीले कसैलाई गल्ती र आफू पनि गल्ती गर्न कहिले चाहँदिनन्। सबैलाई सम्मानका साथ अगाडि लिएर जान खोज्ने बिचरी भुन्टीमाथि सधैँ यिनीहरूले नै यस्तो खालको आक्रोश पोखिरहेका हुन्छन्। भुवनले दिएको पैसा देखेपछि प्रियाको तीन नेत्र बलिसकेको थियो, श्रियाको तीन नेत्र बलिसकेको थियो। श्रियाले भुन्टीलाई पैसा दिएको देखेपछि अब त्यो पैसा कसरी आफ्नो हातमा पुनः फर्काउने भन्ने जुक्ति लगाइरहेकी थिए र बहाना बनाउँदै आफ्नो मम्मीलाई अर्थात् आमालाई फोन गरेर मेरो यहाँ टेबलमा भएको पैसा हरायो, तर कसले चोर्यो पत्ता लागेको छैन भन्दै भनिरहेकी हुन्छ। र भूपेन्द्रका अगाडि लगेर भुन्टीलाई नाङ्गेझार बनाउँदै भुन्टीका सारा शरीर चेक गरिन्छ र भुन्टीलाई पैसा दिएको देखिसकेकी श्रियाले भने भुन्टीको गोजीबाट पैसा निकाल्छे र भुन्टीले चोरेको आरोप लगाउँछे। र त्यो सारा कुरा देख्ने बित्तिकै यता जेरी भनाउँदी पनि चोर भन्दै आफ्नै आफै सौता बन्न त्यो घरमा जबरजस्ती छिरेकी थिए, त्यो नै आफै त्यस्तो भनिरहेकी हुन्छ। तर भूपेन्द्रले भने विश्वास गरेका हुँदैनन्, किनकि भुन्टी कतिसम्म इमान्दार छिन् भन्ने कुरा भूपेन्द्रले राम्रोसँग अहिले महसुस गरेका छन्। विगतमा जे हुनु नहुनु भइहाल्यो, अब भने भूपेन्द्रले भुन्टीलाई कहिले दुःख दिने भने छैनन्, किनकि सधैँ भुन्टीलाई अब खुसी दिन्छु भन्ने सोच मात्र बनाउँदै आँखाभरि आँसु बनाएर तडपिरहेका भूपेन्द्रलाई पुरा साथ दिइरहेकी भुन्टीलाई अब किन भूपेन्द्रले साथ छोड्थे होला र? तर यिनीहरू सबै लागेर भुन्टी र भूपेन्द्रलाई छुटाउने र भुन्टीलाई त्यो घरबाट निकाल्ने निकै ठुलो प्लान भने बनाइरहेकै थिए। र चोरको दोष लगाएर त्यो घरबाट भुन्टीलाई निकाल्न खोज्दा आफै बाहिर निस्किनु परेको हो। तर अब यिनीहरूले त्यत्तिकै छोड्छन् जस्तो भने लाग्दैन, किनकि यिनीहरूले अब निकै ठुलो षड्यन्त्र रचिसकेको हुनुपर्छ र भुन्टीलाई फसाउन लागि परेका हुनुपर्छ।